नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
वैशाख महिना हो, गहुँ पाक्ने भनेपछि वैशाख महिना त हो नि।
हजुर हजुर।
त्यो बेला मेरो ठ्याक्कै घर पारी हेलम्बु गाउँपालिका अहिले 3 नम्बर वडा छ, सिधा पारी माङ्गाल, त्यहाँ चाहिँ सेल्टर लिएर बसेको थियो। रातभरि त्यो वाल पेन्टिङ स्कुलमा गेरुले लेखेको थियौँ।
हजुर।
त्यो मेरो शरीरभरि पनि त्यो प्रमाण थियो।
ए
मान्छेलाई त्यो दिन नआएपछि केही पनि हुँदो रहेछ कि, त्यो चाहिँ मैले भोगेर आएको कुरा हो।
ए के भयो त्यस्तो?
म रातभरि त्यो गाउँमै वाल पेन्टिङ गरी स्कुलमा वालहरूमा सबै नाराहरू, पार्टीको नाराहरू जे जे एजेन्डाहरू थियो त्यो लेखियो।
आफै लेख्नुभयो?
मैले पनि लेखेँ, साथीहरूले पनि लेख्नु भएको थियो।
ए ए
अनि मसँगै लेख्ने एकजना दाइ चाहिँ पछि गिरफ्तार भएर बेपत्ता, उहाँलाई मारिसक्यो त्यही बेला। जे होस् अहिले बेपत्ताको लिस्टमा चाहिँ हुनुहुन्छ, स्वतन्त्र चम्लाङ्गाई हुनुहुन्छ उहाँ चाहिँ।
मरेको र बाँचेको केही छैन हैन?
अब जे होस् मारिसक्यो नि त्यति बेला मार्न त, तर जे भयो नि अहिले अब लास नभेट्नुन्जेलसम्म त उहाँलाई बेपत्ताको लिस्टमै अहिलेसम्म त्यही राखिरहेको छ।
प्रमाणित भएको छैन।
अनि उहाँ दाईहरू हामीसँगै वाल पेन्टिङ गरेको, मलाई त्यो केही पेन्टिङ गर्न जे होस् आउँथ्यो कि, त्यो सिस्टम जानेर मैले त्यहीँ सिकेरै अलिअलि आउँथ्यो, मलाई रहर पनि लाग्थ्यो।
हजुर।
रातभरि पेन्टिङ गरेर त्यही बस्तीमा त्यही गाउँमा सेल्टर लिएर बसेको घर चाहिँ आर्मीको घर थियो, त्यहीँ बस्यो। राति त अब कसैले सुराकी गरे अथवा के, मेलम्चीको आर्मी ब्यारेकबाट सेनाहरू गएछन्।
आर्मीको घर हो भने थाहा भएरै बस्नुभयो कि?
होइन, त्यो बस्ती नै खासै आर्मी पुलिसकै थियो।
ए त्यसरी त्यहाँ बस्नुभयो त्यो घर?
बस्ने अब त्यहीँ बस्ने, खासै अब सेन्सिटिभ ठाउँ त होइन, त्यहीँ बस्ने भन्ने कुरा भयो। हामी त्यहीँ बस्ने, बिहान चाँडै हिँड्ने भन्ने कुरा भएको थियो। अनि बिहान त 4 बजी घर घेरा हालिसकेछ।
बिहानै झिसमिसी।
त्यो गाउँै त्यो टोलै घेरा हालिसकेछ। त्यो बस्ती भनेको आर्मी पुलिसै हो, हामी बसेको घर चाहिँ आर्मीको थियो, पल्लो घरको पुलिसको थियो। अनि त्यो दाई चाहिँ जो हामी बसेको घरको दाई चाहिँ यहाँ भद्रकाली ब्यारेकमा हुनुहुन्थ्यो, त्यो पनि थाहा थियो सबै।
ए
दाजुभाइ नै आर्मीमा हो, अहिले उहाँ रिटायर भएर घरमा हुनुहुन्छ।
अह ए
अनि त्यो घरको भाउजू अनि त्यो घरको बुवाले चाहिँ हामीलाई सपोर्ट गर्ने, उहाँले डरले गर्नुभयो, इच्छाले गर्नुभयो, किनभने त्यो हामीलाई राम्रो व्यवहार गर्नुहुन्थ्यो।
ए माओवादीले समर्थन गर्ने। ए ए
तपाईँहरू देशको परिवर्तनको लागि हिँड्नु भएको छ, मेरा छोराहरू चाहिँ रोजगारीको लागि गएको छन्, आखिर कुरा उस्तै हो, जो मरे पनि नेपाली हो, मर्नु हुँदैन भन्नुहुन्थ्यो।
उहाँहरूले?
उहाँको त्यो घरको भाउजूले पनि त्यो बस्यो। अनि त्यो घरमा बसेपछि बिहान त अब घेरा हाल्यो, भाउजूले भन्नुभयो तपाईँहरू उठेर जानुहोस्, सेनाहरू सबै यो गाउँ घेरा हालिसक्यो, तपाईँहरू जानुहोस् भन्नुभयो। अनि मसँग त हतियार थियो, अरूसँग पनि थियो हतियार त। अनि उहाँहरूले चाहिँ अब लिएर सबै लिएर हिँड्नुभएछ। अनि म अब रातभरि पेन्टिङ गरेको मान्छे थके पनि लाग्यो। अनि मेरो साथमा ग्रेनेड थियो, बाँधी नै सुतेको थियो कि म बाँधेर सुतिरहेको थियो। अनि एसएमजी थियो, एसएमजी चाहिँ अर्कै दाइले मलाई यो राख है भनेर दिनुभएको थियो, म आफूले सधैँभरि बोक्ने हतियार होइन।
हजुर।
अनि मसँग जिम्मा ल्याएपछि त मेरै त भयो, मसँग थियो। अनि सेना एक्कासी आयो भनेपछि त अब झोलासोला मैले त्यति बेला मसँग भएको ग्रेनेड चाहिँ बोकेँ, तर एसएमजीको मलाई याद भएन, सधैँभरि बोक्ने भइरह्यो भए त हुन्थ्यो।
एसएमजी भएन होइन याद?
भएन, त्यो जहाँ थियो त्यहीँ झोला पनि त्यहीँ सबै अब लिएर हिँड्नुभएछ अरूको। मेरो चाहिँ त्यो घरको भाउजू जो आर्मीको श्रीमती हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ भाउजू, उहाँलाई भेट्छु म गएको बेला।
हजुर।
अनि उहाँले चाहिँ त्यो तल परालको कुन्यौँभित्र पराल राखेको ठाउँमा त्यो झोला र हतियार लुकाइदिनु भएछ।
आफै लुकाइदिनु भयो उहाँहरूले?
त्यति चाहिँ उहाँले त्यो मैले कहिले नबिर्सिने गुण के।
ओहो।
अनि हामी भाग्यौँ। अनि गइसके पछाडि अनि माथिसम्म गयो, तामाङ गाउँसम्म पुग्यो। अनि पछि फेरि सेना सैन्य फर्किसक्यो भन्ने रिपोर्ट गयो। त्यहाँ हाम्रा पनि हुन्थ्यो नि त शुभचिन्तकहरू, तपाईँहरू अब नभाग्नुहोस् नडराउनुहोस्, सेना फर्किसक्यो भन्ने भयो।
हजुर
त्यो घरको अलिक साइडमा एउटा स्कुल छ, स्कुलभन्दा अगाडि कफी घारी छ कि, पुरा त्यो कफी बगैँचा नै हो।
हजुर।
त्यहाँ चाहिँ अब आर्मीको ड्रेस पनि हरियो, कफी बगैँचा नै हरियो, क्याम्पफ्लाइज भएर बसेछ।
ए हामी लुकेरै बसेको,
त्यो जनताहरूलाई पनि थाहा छैन, अब हामीलाई त भागे मान्छेलाई थाहा हुने कुरो भएन।
उनीहरू चाहिँ अब झुक्किएर, जनताहरू झुक्किए त्यहाँ चाहिँ गयो भनेर
होइन, उनीहरू त अब गइसक्यो, अब पुरै अब 7 बजीसम्म त आर्मी एउटा पनि छैन, सबै गइसक्यो, सबै गइसक्यो भन्ने भएर अनि फेरि हामीले खबर पायौँ कि आर्मीहरू सब फर्किसक्यो।
सबै चाहिँ छिपेको।
मसँग त हतियार छ, झोला छ, छैन साथमा, हिजो थियो आज छैन, जहाँ सुत्या त्यहीँ छ, छोडेको छु। पछि
उहाँले लुकाइदिइसकेको थाहा पाउनु भएको थियो कि पछि थाहा पाउनुभयो त्यो कुरा?
म फर्केर आएको थिएँ, अलिक पर गएपछि फर्केर आएको थिएँ।
ए
अनि तपाईँ भागिहाल्नुहोस् यहाँ, उहाँले सोच्नुभयो नजिकै यहीँ पल्लो घरमा छ आर्मी, अनि फेरि माऱ्यो भने त लास पर्छ आँगनमा। अनि मैले लुकाइसकेँ, तपाईँ भागिहाल्नु जानुहोस् भन्नुभयो। म अनि अलिक पर पर फर्केर गएँ, जस लुकाएको छ भने म ढुक्क छु कि। अनि 9 बजी फेरि म फर्केर आएँ। मसँग फेरि यस्तो के हुन्थ्यो भने एउटा हतियार बराबर हाम्रो एकजना साथी गुमाएको हुन्छ नि त, त्यस्तो हाम्रो स्कुलिङ हुन्थ्यो नि। अनि भोलि त मलाई पनि हतियार गुमाउँदाखेरि त भोलि म आफै पनि खतरा हुन्छ नि। अनि म चाहिँ आफू जसरी मऱ्यो भने त ठिकै छ, नत्र भने हतियार त खोज्न जानुपर्छ।
अरू भागिसक्नुभयो, को कहाँ डिस्कन्ट्याक्ट कोही पनि छैन। अनि म हतियार लिन फेरि झोला त अब के हुन्छ र थाहा छ, किताब र आफ्नो ड्रेस हुने हो लुगा। अनि म हतियार त चाहियो, लिन फर्केँ। अनि 9 बजी आउँदाखेरि त अनि मैले यहाँ लुकाएको छु, तपाईँ किन आउनुभएको भन्नुभयो। फेरि अलिकति पर मेरो साथीको घर थियो क्या, भनेको भूमिका त हुनुभएको दाइ हुनुहुन्थ्यो। अनि उहाँको घर थियो नजिकै, स्कुल नजिकै, जो आर्मीहरू बसिरहेको ठाउँ नजिकै त्यहाँ घर थियो।
हजुर।
उहाँहरूको घर पनि घेरा हालेर बसिरहेको रहेछ, त्यो त मलाई थाहा भएन, घरभित्रै सेना रहेछ।
हजुर।
अनि म गएँ गएँ, अनि त्यहाँको दाइ हुनुहुन्छ उहाँको जो हिँड्नुभएको छोरा, अनि दाइ दाइ मेरो यहाँ केही छ सामान सोधेँ मैले, अरू केही पनि सोधिनँ, पसल पनि थियो सामान नि।
हजुर।
अनि त्यहाँ तल छ सेना, तिमी भागिहाल भन्नुभयो। अब भाग्ने त कहाँ भाग्ने म अब, अनि भागिनँ।
हजुर।
एकछिन बसेँ त्यतिकै, म अब कहाँ जाने भन्ने भयो नि त, हतियार लिएर त्यहाँ अब त्यो घर जुन घरबाट भागेको थियो त्यो घरमा गएर चाहिँ फर्किने कि यतै म रितै फर्किने भन्ने कुरा भयो नि त। अनि होस् जेसुकै होस्, म अब मरे नि मर्छु, बरु सेना यहाँ भए पनि मेरो झोला त अलिक पर छ, झोला लिन्छु जान्छु भनेर म त गइरहेको थिएँ। ठ्याक्कै मलाई स्कुलमा भेटाएको सेनाले।
सेनाले च्याप्यो फेरि।
ऊ कहाँनिर थियो लुका त देखिनँ, ठ्याक्क तिनजना आयो।
हजुर।
अनि एउटा उसँग कुकुर पनि थियो, हामीलाई सुनेको थियौँ ओ कुकुर त धेरै चलाक हुन्छ, चण्डाल हुन्छ, त्यसले जसरी पनि थाहा पाउँछ।
पत्ता लगाइहाल्छ।
अनि म त अब मेरो दिमागले के भ्यायो भनेदेखि म साथीहरू कहाँ छन् के छन् म केही भन्दिनँ, छन् त कहाँ कहाँ छन् मलाई सबै थाहा छ। मसँग तिनवटा चिठी पनि छ, रोसुवाको एउटा, नुवाकोटको एउटा र त्यही इलाका इन्चार्ज दाईको एउटा, जम्मा तिनवटा चिठी मसँग मेरो साथमा छ।
बोक्नु भएको छ।
अरू त केही छैन मसँग प्रमाण।
ग्रेनेड राख्नु झोलामा थियो?
त्यो त मैले कहाँ भागेर गएको ठाउँमा लुकाइहालेको छु त।
ए, ग्रेनेड चाहिँ थिएन,
त्यो लिएर फिर्ता लिएर आएको छैन मैले, त्यो त जङ्गलमै
तर चाहिँ पेन्ट चाहिँ लागेको थियो शरीरमा।
कुर्ता सुरुवाल लगाएको थियो, मेरो चप्पल त्यो धुने चप्पल थियो, सबै मसँग त्यो रातमाटै त्यो गेरु त पऱ्यो, सबै रातै थियो कि, त्यो धुँदा पनि जाँदैन खासै, त्यो छिटै जाँदैन, सुकिसकेपछि 2-4 दिनमा जान्छ।
हजुर।
त्यो प्रमाण त मसँग छ, यो पनि छ, मलाई अब मार्छ भन्ने त छँदैछ, तर म मरे पनि केही कुरा भन्दिनँ। मेरो घरबाट नजिकै भए पनि म मेरो लास आमा बुवाले देख्नुहुन्छ, नजिकै छ, तर म चाहिँ भन्दिनँ, कुरा खोलेर मर्नुभन्दा बरु म यस्तै मर्छु, ढुक्क थिएँ म। अनि पछि सेनाले मलाई दिउँसोभरि राख्यो, 9 बजे नै समय हाल्यो मलाई त।
हजुर।
अनि दिउँसोभरि राख्यो राख्यो, मैले भने ऊ त्यहाँ पारी सिधा पारी एउटा घर थियो, थापाको घर, अनि त्यो घरमा म जहिले आउने जाने, मेरो बुवाहरू पनि चिनजान भएको घर हो कि।
हजुर। हजुर।
अनि म त्यो घरको छोरी हो, म थापाको छोरी हो, त्यो घरको छोरी हो। अनि मलाई सेनाले समात्यो, समातेर दिउँसोभरि मलाई केरकारमै राख्यो।
केरकार मात्रै गर्यो, पिट्ने कुट्ने केही भएन।
केरकार मात्रै गर्यो, मलाई कुट्छ भन्ने, मलाई कुट्छ भन्ने लागिरहेको थियो, यसले कुट्छ मलाई भन्ने लागिरहेको थियो। तिनवटा आइरहेको छ, त्यो मध्ये उसको लिडर होला सायद।
हजुर।
त्यति बेला उसको फुली, मैले फुलीवाला थियो, मैले चिनेन उसको फुली, त्यति बेला मलाई कसको फुली के हुन्थ्यो थाहा
कुन तहको के छ भन्ने कुरा थाहै हुँदैन थियो।
थिएन। त्यसमा त्यो सूर्य चिन्ह जस्तो लाग्छ मलाई सायद उसको फितामा त्यो।
ए
अनि उसले मलाई राम्रोसँग बोल्थ्यो, बहिनी भन्थ्यो, राम्रोसँग बोल्थ्यो, मुख छाड्छ पिट्छ भन्थ्यो नि त। म त परेको छैन, पहिलोचोटि सेना घेरा परेको, नराम्रो व्यवहार गरेन मलाई।
त्यस्तो।
दिउँसोभरि बेलुका 5 बजीसम्म मलाई सेनाले राख्यो। उसको हरियोवाला बिस्कुट हुन्छ बाहिर कभर, बिस्कुट खान दियो, पानी दियो, तर मैले खाइनँ, मैले पानी पनि खाइनँ। अहिले दिन बेलुका जे खाएको थिएँ त्यतिको भरमा हो।
तपाईँ के हो भन्नुभयो? म माओवादी भन्नुभयो कि?
होइन, म त्यो दिदी घरमा गएर आएको।
हजुर।
मैले दिमाग त्यति बेला के लाएँ भने दिदी यहीँ पर हुनुहुन्छ, पण्डितलाई बिहे गरे हो, दिदी दुईजोको हुनुहुन्छ, काम गर्न सक्नुहुन्न, म दिदी घर लिपेर आएको, आइडिया लाएँ, मसँग रातै छ नि त, टाटे पाङ्ग्रे मसँग छिटा छ, अनि दिदी घर लिपेर आएको हो, अनि हात गोडा धोएर आएको, म घर यहीँ पारी उतै पारी घर रातो घर हो मैले भनेँ।
हजुर।
उसले पत्यायो पत्याएन त उही जानुहोस्। मैले त्यो अरू कुरा केही भन्दै भन्ने, मैले त्यही मात्रै भनेँ। अनि सोधेँ, यो माओवादीहरू कहाँ कहाँ बस्छ, को को आउँछ, तिमीले यो गाउँको चिने होला, तिमी यसको भए पछाडि यो भित्तो सबै लेखा छ, भर्खर आलो छ, लेख्नु त आफैले बेलुका लेखायो भन्नु त मिल्दैन।
उनीहरूले केरकार अरू के? लेखे।
अनि मलाई थाहा छैन, म अब राति घरमा सुत्छु, म 9मा पढ्छु, पत्याउँथ्यो, म सानै थिएँ। अनि मलाई केही पनि थाहा छैन, म दिदी घरमा गएर आएको हो, यहीँ पर दिदी घर छ मेरो, म अरू केही बोल्दै बोलिनँ कि, त्यही मात्रै भनेँ। अनि त्यो सँगैको उसको 3जना मध्ये अर्कोले पनि अनि मलाई बिस्कुट दियो, खाएन, पानी दियो, म खान्न, मलाई भोक लागेको छैन, केही भनेन। उसको मुखमा मैले हेर्दै हेरिनँ। अनि अर्को आउने अर्को आउने केर्ने, अलिक पर जाउँ भन्ने, त्यही स्कुलको ग्राउन्डभित्रै हो, बाहिर त मलाई भनेन, त्यहीँ अलिक पर जाउँ भन्ने, उसले जा भन्यो, म गएँ ग्राउन्डभित्रै गएँ, उसले मलाई छुँदा पनि छोएन।
हजुर।
अनि सोधेँ सोधेँ, उसको केही सिपै लागेन। तर त्यो जुन घरमा बेलुका बसेको बुवा हुनुहुन्छ
हजुर।
आर्मीको बुवा, उहाँले चाहिँ भन्नुभयो यो त यहीँको छोरी हो, उहाँ मेरो त्यो दिन आइपुग्यो कि यो यहीँको छोरी हो, उसलाई केरकार नगर्नु सर, छोडिदिनुहोस्, यो हाम्रो यहीँको छोरी नातिनी हो, ऊ यस्तो माओवादी पनि होइन, उनीहरूको परिवार केही पनि छैन, होइन छोडिदिनुहोस्। त्यो बुवाले आएर भनिसके पछाडि अनि बल्ल त्यो अब उहाँको छोराको नाम पनि भन्नुभयो त्यो आर्मीहरूलाई, मेरो छोराहरू भद्रकालीमा छ एउटा छोरो, अर्को छोरो खै कता कुन ब्यारेक छ भन्नुभएको थियो।
ए, मेरा आर्मीमा हुनुहुन्छ छोराहरू भन्नु।
अनि त्यहाँ साथीकै बाउले भनिसकेपछि त विश्वास मान्ने कुरा भयो नि त उसले पनि। अनि मलाई ल जाऊ बहिनी, पठाइदियो मलाई 5 बजेपछि, घाम त छ, मलाई जा भन्ने पठाएपछि म त गएँ।
ए,
मलाई लागेको थियो अब बल्ल जा त भन्यो, तर म अलिक पर गएपछि पछाडिबाट गोली हान्छ भन्ने मलाई शङ्का थियो कि उसले जतिसम्म मलाई देख्छ त्यो ठाउँसम्म म सामान्य तरिकाले नै गएँ, बिस्तारै गएँ।
बिस्तारै बिस्तारै जानुभयो।
तर डर त लाग्यो, आँखा टेढो हेर्दै गएको थिएँ म, यसले कतिखेर हान्छ भन्ने भएको थियो। जब अलिक टर्निङ आयो नि फरार, कहाँ भागेँ, कतिखेर त्यो उकालो गएँ मलाई पत्तै छैन।
त्यसपछि भाग्नुभयो।
जहाँ ग्रेनेड छ मेरो, जहाँ लुकाएको थिएँ त्यो ठाउँ पुगेँ। त्यो ग्रेनेड बोकेर गएँ गएँ माथि गएर अनि त्यहाँबाट त्यो म कसैको बस्तीमा बसिनँ त्यो दिन। त्यो रातैभरि म साथीहरूले अरू खबर पाइसक्नु भएको छ, उसलाई समातिसक्यो सेनाले। उसले सेनाले समातेर लिएर गयो, उसले अब मारेको छैन, उसलाई चाहिँ अब गाउँ घुमाउँछ, जहीँ त्यहीँ उसलाई थाहा छ, कन्ट्याक्ट सबै थाहा छ, उसले अब भनिदिन्छ अब सबै सखाप भयो, हेलम्बुको माओवादी सिद्धियो। साथीले मलाई शङ्का गरिरहनु भएको रहेछ। अनि भोलिपल्ट जुन पोइन्ट छ हामीले भेट्ने कुराकानी अगाडि नै हुन्छ नि त, अनि त्यो ठाउँमा म गएँ। जाँदाखेरि त मलाई त साथीहरूले त वास्तै गर्नुहुन्न, किनभने यो सुराकी लाएर यो त जिउँदै आयो नि त, यो त आर्मीसँग दिउँसभरि बसेर यो जिउँदै आयो, कसरी छोड्छ, आर्मीले भेटाइसकेपछि कसरी छोड्छ, त्यो सम्भव कुरा पनि होइन सङ्कटकालको बेला।
उता मिलेर आयो। मिल्यो। कसरी छोड्छ त्यसरी? आत्मसमर्पण गरेर मिलिसक्यो यो भन्ने भयो
यो मिलिसक्यो, यसलाई अब सबै सखा बनाउँछ, यो चाहिँ अब आर्मीसँग कुरा मिलाएर यो आएको हो, आर्मी लिएर आएको छ, उनीहरू त्यही मनमा भयो। त्यो म भइदियो भए हुन्थ्यो होला सायद त्यो परिस्थितिमा।
सबैले त्यस्तो।
अनि उहाँहरूले मलाई विश्वास एक महिनासम्म उहाँहरूले मलाई विश्वास गर्नु भएन।
त्यति चाहिँ वास्ता नगर्ने।
मलाई म साथीहरूसँग हिँडेँ, तर पनि अब यो सुराकी नै हो भन्ने खालको मनमा भयो होला। जस्तो मलाई पहिला व्यवहार गर्नुहुन्थ्यो, सबैले सानो भएर माया नै गर्नुहुन्थ्यो, त्यस्तो व्यवहार मलाई भएन एक महिनासम्म।
ओहो, शङ्कै शङ्कामा राखियो,
त्यसलाई म दुखी। यो चाहिँ अब कतिखेर सिद्धाउँछ भन्ने कुरा जो ग्रुपलाई नभेटाउने, मसँग भएको चिठी खोइ सोध्नुभयो, मसँग जहाँ राखेको थिएँ त्यो फिर्ता दिएँ, मलाई सेनाले छोएकै थिएन, चिठी खोजेकै थिएन त मसँग थियो नि।
केही गरेन है, खान तलासी केही पनि भएन।
भने छोएन पनि मलाई।
सायद चाहिँ उहाँहरूले तपाईँहरूले शङ्का नगरेको अथवा त्यहाँ कमान्डर नै त्यस्तै भएर हो कि के भयो त्यस्तो, केही थाहा भएन।
त्यो अब भने त कुकुर मेरो छेउमा फैँ फैँ घुम्छ, कुकुरले मलाई कति त पुछारले हान्दै हिँड्छ, अब मलाई यसले के गर्छ भन्ने मनमा डर हुन्छ, त केही पनि गर्दैन। अनि भयो मलाई यो सेना पुलिसको कुकुरले केही गर्दैन, म ढुक्क भएँ कि। यदि गर्छ भनेदेखि त म त जे भए पनि बन्दुक बारुद बोकेको मान्छे, मसँग गन्ध त आउँदो हो त, जे भए पनि बारुद हो नि त, गन्ध त आउँदो हो त नि, मसँग ज्यानमै बोकिरहेको एक घन्टा अघिसम्म, यसको कुकुरले केही पनि नगर्ने छ भने म त्यो कुकुरसँग चाहिँ ढुक्क भएँ।
केही नै गन्ध त थाहा पाइहाल्नु पर्ने।
अब आर्मीले चाहिँ मलाई के गर्छ भन्ने कुरा मात्रै हो, कुकुरसँग त म ढुक्क थिएँ नि त।
सायद त्यहाँ चाहिँ शङ्का त गरियो होला तपाईँको, त्यो चाहिँ पेन्टिङ गरेको त्यो देखेको सबै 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 छ।
शङ्का त गरेर राख्यो, सबै छ त, जो भित्तामा कलर छ मेरो शरीरमा पनि त्यही छ।
त्यहाँ सायद कमान्डरको सोचाइ अलिक फरक थियो होला सायद सेनाको होइन त्यति बेलाको, त्यो भन्न सकिन्छ।
अब यो होइन भन्ने म एउटै कुरामा अडान लिइराखेँ, म रुँदा नि रोइनँ, हाँस्दा नि हाँसिनँ, अरू कुरा जवाफै दिइनँ। मेरो दुई दिदीबहिनी हो, दाजुभाइ छैन भनेको थिएँ।
फेरि त्यहाँका आर्मीको चाहिँ जुन परिवार हो उहाँहरूले धेरै सपोर्ट गर्नुपर्छ।
हो, उहाँहरूले गर्नुभयो, उहाँ बुवा अहिले पनि जिउँदै हुनुहुन्छ, गएर भेट्छु कहिले कसो, गएको बेला म समय हुँदा गएर भेट्छु।
कोही कोही सेनाका कमान्डरहरू पनि आर्मीप्रति माओवादीप्रति अलिकति नरम हुने त्यस्तो हुनसक्छ, उहाँ त्यस्तो टाइपको पनि हुनसक्छ, अथवा आफ्नो घर परिवारमा त्यस्तो माओवादी भएको पनि हुनसक्छ।
त्यस्तो हुनसक्छ, हुनसक्छ होला सायद। त्यो उहाँहरूको के थियो म जान्दिनँ।
नत्र त चाहिँ भेट्ने बित्तिकै पिट्टपाट पारिहाल्ने भन्ने सुनिन्थ्यो त्यति बेला, चाहिँ खोज तलास गरिहाल्ने कुनै न कुनै अन्त
अब घाँस काट्न जाने बाख्रा गोठाला त कति कुटेर बल्खाएर मारेको घटना छ, मसँग त प्रमाणसहित।
त्यस्तो शङ्कास्पद हुनुहुन्थ्यो तपाईँ त झन्।
म त थिएँ त, तैपनि मेरो यो मान्न नसक्या भन्छु म चाहिँ।
त्यो चाहिँ सायद ग्रुप नै त्यो कमान्डर नै फरक हुनसक्छ त्यति बेलाको सोचाइको।
मलाई खोइ अब त्यो के थियो होला सायद त्यस्तै, होला।
केही न केही अब त्यस्तै समय जुर्यो,
त्यो बुवाले आर्तिर नभनिदिएको भए नि सायद छोड्दै छोड्दैन थियो, हुन सक्थ्यो।
नछोड्ने पनि हुनसक्थ्यो, तर चाहिँ त्यो व्यवहार चाहिँ नरमै थियो होइन, एकदम नरम त्यस्तो चाहिँ।
मलाई खाजा खाऊ, भोक लाग्यो तिमीलाई, खाजा खाऊ, म खाँदिनँ भन्थेँ, त्यस्तो हुन्थ्यो।
त्यसरी त्यहाँबाट चाहिँ उम्किनु भयो र पनि साथीहरूले सहयोग गरेनन्, त्यति बेला विश्वास गरेनन्।
जति मलाई विश्वास माया गर्नुहुन्थ्यो त्यो एक महिनासम्म भएन। अनि पछि अनि म नाइट ड्युटी त मरै दिनु भएन नि,
एक महिनासम्म शङ्काको घेरामा राखियो, ड्युटी पनि दिएन होला, दिएन, दिउँसोको मात्रै भयो, ए राखेन है,
दिउँसो पनि म ड्युटी राख्नु भएन। जस्तो थिएँ पहिला त्योभन्दा फरक व्यवहार भयो।
अनुसन्धानमा राखे जस्तो भयो।
त्यस्तै हो। जे होस् म अब आर्मीको त अनुसन्धानमा आएँ, साथीहरूबाट पनि म अनुसन्धान घेरामा थिएँ।
तपाईँहरूको त्यो सुरक्षित थियो त्यो एसएमजी जुन त्यो मेसिन गन, त्यो मेसिन गन पनि सुरक्षित राखिदिनु भएको थियो, त्यो बम पनि सुरक्षित राख्नु भएको थियो, र पनि विश्वास गर्नु होइन नि त्यति।
भाउजूले म त्यसको भोलिपल्ट एकजना दाई हुनुहुन्छ, उहाँ अहिले कता हुनुहुन्छ, जस पार्टीमा हुनुहुन्न, उहाँ दाईलाई लिएर गएर दाई मेरो झोला यहाँ छ जाउँ भनिकन भोलिपल्टै त्यो मैले हतियार पनि जसले मलाई जिम्मा दिनुभएको थियो उहाँलाई लगेर मैले जिम्मा दिएँ, झोला पनि दिएँ, तब पनि मलाई विश्वास गर्नु भएन।
हजुर। त्यति दिँदा पनि आर्मीले चाहिँ त्यो हतियार पनि फिर्ता दिने हुन्थ्यो र होइन, त्यो चाहिँ उहाँहरूले त्यो पनि त्यति पनि बुझ्नु भएन, मतलब त्यो
होइन, त्यस्तो परिस्थिति थियो नि त।
हुन त हुन पनि सक्छ, शङ्काको कुरा त भइहाल्यो है
धेरै मान्छेहरू हाम्रो साथीहरू पनि गिरफ्तार भइसके पछाडि आफू बचेर अब सेनासँगै मिलेर धेरैको घटना घटाएको छ कि घटनाहरू।
मिलेर, त्यसले पनि धेरै चाहिँ
त्यसैले पनि होला सायद म आफू गलत थिइनँ त आफ्नो ठाउँमा छ त। मैले अरू कुनै साथीहरू त्यस्तो परेर अनि म त्यो लिडर थिएँ भने पनि शङ्का राख्नुपर्छ भन्ने हुन्थ्यो होला। त त्यसमा मलाई कुनै दुःख जस्तो छैन, हुनु पनि भएन।
हुने कुरो भएन होइन? त्यति बेला चाहिँ एउटा परिस्थिति एकदमै जटिल थियो।
म सही थिएँ, परिस्थिति अनुसारको चल्नुपर्छ, त्यो म त्यसमा कुनै दुःख छैन। अनि पछि मलाई बस्नै मन लागेन, मेरो मनै मऱ्यो कि। अनि मलाई सर गरिदिनु, म यहाँ बस्दै बस्दिनँ। जुन तपाईँहरूले मलाई एउटा मिटिङ थियो बैठक, मैले भने जिल्लाको नेताहरू आउनुभएको थियो, मलाई यस्तो गर्नुभयो, म यसरी बचेर आएँ। यदि मैले भन्थेँ भनेदेखि सबै यो हेलम्बुता रहन्न थियो होला सायद, मसँग सबै कुराहरू थियो प्रमाण, तैपनि तपाईँहरू विश्वास गर्नु भने म यहाँ बस्दिनँ, मलाई कि सेनामै पठाउनु। त्यसपछि झन् मलाई त्यो इगो भयो जस्तो भयो कि म सेनामै जान्छु त्यस्तो खालको भयो। अनि म मेरो ढिपीले करले म सेनामा गएँ।
त्यसपछि जानुभयो है सेनामा।
त्यसपछि गएँ म।
सैन्य जीवनमा त यहाँले चाहिँ धेरै घटनाहरू, धेरै ठाउँका लडाइँहरू भोग्नुभयो, यहाँ चाहिँ घाइते पनि हुनुभएको छ र यी समग्र त्यति बेलाको सबै कुराहरू आजकै कुराकानीमा त सम्भव नहोला।
हो हजुर हजुर
त्यसमध्ये पनि केही चाहिँ अब आगामी दिनमा छुटेको कुराहरू पनि मौका मिल्यो भने गर्नेछौँ भने तपाईँले एकदमै चाहिँ नबिर्सने टाइपको एकदमै सम्झना आइरहने चाहिँ घटनाको रूपमा कसलाई लिनुहुन्छ?
हजुर। धेरै छन् त्यस्तो। अब विशेष त म जुन ठाउँ घाइते भएँ त्यसैलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ हो।
हजुर, अलिकति बढी याद आउँछ होला होइन?
जहाँ मेरो रगत बग्यो, म मकवानपुरको झुझुरे बागमती गाउँपालिका, जो मेरै त्यो फिल्ड कमान्डरकै अहिले कमान्डर हुनुहुन्थ्यो मधु दाई, हर्केश घलान, सर्केश घलान हो, उहाँ दाई नै कमान्डर हुनुहुन्थ्यो जो फिल्डको, उहाँ दाई नै अहिले त्यो गाउँपालिका अध्यक्ष हुनुहुन्छ।
हजुर, त्यो ठाउँ चाहिँ कुन थियो? जुरजुरीमा पर्नु भएन? हजुर, सर्केस। हजुर हजुर हजुर। तपाईँहरूले खास नाम त त्यति बेला थाहा हुन्न थियो होला कि थाहा थियो त्यति बेला चाहिँ?
खास हुँदैन थियो, सँगै सँगै हिँड्ने साथीको पनि थाहा हुन्न थियो,
मधु ए उपनाम नै हो है चिन्ने
नाम थोरै थाहा हुन्न थियो प्रायः जस्तो।
नाम मात्र, त्यो उपनाम जे राखेको छ पार्टीमा त्यही मात्रै थाहा हुन्थ्यो होइन? त्यति बेला चाहिँ लडाइँ अलि उज्यालो हुँदै छँदैबाट सुरु भएको भन्ने कुराहरू थियो। खास तपाईँहरू कुन ठाउँबाट जानुभयो त्यो चाहिँ? तपाईँहरूको टिम चाहिँ कहाँ थियो?
काभ्रे तालढुङ्गा थियो हाम्रो टिम,
काभ्रेबाटै पुग्नुभयो त्यहाँ चाहिँ?
तालढुङ्गा र त्यो नजिकै पर्छ,
ए, काभ्रेसँग जोडिएको ठाउँ हो त्यो है?
नजिकै पर्छ, जस्तो वल्लो पल्लो गाउँ भनौँ न त्यस्तै, जिल्ला फरक भए पनि नजिकै, त्यहाँ 1 घन्टा 1.5 घन्टा जस्तो हिँड्नुपर्छ, जस त्यति नजिकै हो। हामीलाई त सेनाहरूले पिछा गरिरहेको थियो धेरै अघि दिनदेखिबाट, खासै सेनाको फोर्स थोरै छ भन्ने भएको थियो।
हजुर,
अनि हाम्रो त अब धेरै फोर्स भएको कारणले गर्दाखेरि बटालियन ब्रिगेडहरू धेरै थियो, त सङ्ख्यामा कम भए पनि हाम्रो 4-5वटा ब्रिगेडहरू थियो नि त, सङ्ख्या कम, त्यो त अब बाध्यता थियो।
संरचना धेरै, सङ्ख्या कम। त्यति बेला चाहिँ यो त्यति बेला त्यो एउटा प्रचारात्मक रूपमा चाहिँ बनाइएको पनि होला त्यो संरचना होइन?
थियो। त्यति बेला म बासु स्मृति ब्रिगेडमा थिएँ, त्यसको कमान्डर हुनुहुन्थ्यो अशोक दाई, उहाँ चाहिँ हुनुहुन्छ सुर्खेतको देवबहादुर ओली, उहाँको कमान्डमा थिएँ म बासु स्मृति ब्रिगेडमा।
हजुर हजुर। तपाईँहरूले चाहिँ त्यति बेला के जानकारी दिएको थियो झुरझुरीमा यस्तो सेना आउँदैछ अथवा चाहिँ लड्ने हो भन्ने?
थाहा थियो, सबै थाहा थियो।
ए, भनेरै हो त्यहाँ लगेको,
हामी त एक हप्तादेखिबाटै सेना पछि पछि हामी अघि अघि, तर हामीले पनि ठाउँ खोज्दै थियौँ कि हाम्रो हेडक्वार्टरले भन्दै थियो, हाम्रो जानकारी गराउँथ्यो, यसलाई कहाँनिर चाहिँ अब हाम्रो अनुकूल पार्न सकिन्छ, त्यो हामीलाई थाहा थियो।
कहाँ लड्ने भनेर।
जस कुन दिन हुन्छ कतिखेर हुन्छ थाहा छैन, जस हामी एलर्टमै थियौँ।
सेनाले चाहिँ थाहा पाइरहेको थिएनन् उसो भए तपाईँहरू पछि पछि आएको कुरा थाहा थिएन सेनालाई?
होइन, उसले हामीलाई पिछा गरिरहेको थियो, जे होस् उसले हामीलाई खोज्दै थियो।
ए,
ऊ त रेन्जर ग्रुप हो नि त, सामान्य ग्रुप होइन।
उनीहरूले पनि चाहिँ तपाईँहरू यतै यतै छ भन्ने थाहा पाएको, तपाईँहरू पनि त्यसो सँगसँगै नजिक।
ऊ कहाँ छ हामीलाई पनि थाहा भएको, जे होस् अब अनुकूल ठाउँ मात्रै हामीले पर्खेको थियौँ, थाहा थियो।
ए,
तर उस जम्मा 60 जना फोर्स छ भन्ने हामीलाई त्यो जानकारी थियो। उसको चाहिँ अब स्पेसल टास्क फोर्स भनेको चाहिँ त्यो डेन्जर हो कि, त्यो रेन्जर ग्रुपसँग हाम्रो जे होस्
रेन्जर त्यहाँ चाहिँ जानकारी तपाईँहरूलाई रेन्जर भनेर गराइएको थियो त्यति बेला, कमान्डरबाट त्यो चाहिँ जानकारी भएको, कुन ग्रुप आएको थियो, राम्रै खालको चाहिँ सेनाको ग्रुप।
त्यो भनेको त जे भयो नि त्यो कमान्डो ग्रुप हो, राम्रै खालको फाइटर ग्रुप हो त्यो, त्यस्तो थियो। जे होस् हामीलाई थाहा थियो लडाइँ हुन्छ कुन दिन भन्ने थाहा थियो, एक दिन थाहा थिएन जे होस् हुन्छ लडाइँ, हामी लडाइँकै तयारीमा छौँ, कतिखेर कहाँ अकस्मात हुन्छ भन्ने थाहा थिएन, त्यस्तो थियो।
ए, त्यहाँ चाहिँ काली बहादुर अथवा काली प्रसाद मध्ये कुन चाहिँ हो भन्ने कुराहरू चाहिँ अलि हल्का चाहिँ अहिले चाहिँ कुराकानी चर्चा चल्छ, त्यसमा अलिकति मलाई पनि चाहिँ ठ्याक्कै यो भन्ने कुरा त लागेन।
कालीबहादुर भने चाहिँ हामीलाई पनि त्यस्तै हो। हजुर हजुर।
त्यति बेला तपाईँहरू उसो त्यो काभ्रे जिल्लाको तालढुङ्गामा हुनुहुन्थ्यो, त्यहाँबाट पैदलै आउनुभयो त्यो ठाउँमा।
तालढुङ्गा पैदलै आयो,
दूरी कति टाढा थियो?
नजिकै थियो खासै
एकै दिनमा आउनुभयो
होइन, 1-1.5 घन्टा लाग्छ। हामी त्यही एरिया जे होस् मकवानपुर त्यही नजिकै यतै त्यतै घुमिरहेको थियौँ कि हामी, त्यो टाढा थिएनौँ।
मात्रै? ए, ग्रुप छुट्टा छुट्टै थियो होइन तपाईँहरूको?
अब आफ्नो ग्रुप बेथान छुट्टै थियो, त्यो यतै नजिकै त्यही नजिकै कहाँनिर थियो, बेथान नजिकै थियो। अर्को दिनेश रामजी, अनिल कल्याण सबै त्यो नजिकै नजिकै थियो कि सबै।
तपाईँहरू त्यहाँबाट कोचिङ अथवा केही चाहिँ त्यस्तो प्रशिक्षण भएर हिँड्नुभएको कि हिँड्दै गर्दाखेरि हिँड्दा हिँड्दै चाहिँ बनियो होइन?
हाम्रो हिँड्दा हिँड्दै अब त्यस्तै हुन्छ, त्यस्तै थियो।
हिँड्दै हिँड्दै चाहिँ लडाइँ पऱ्यो।
योजनाबद्ध त होइन त्यो, तत्काल बनाएको योजना हो खास।
ए, पहिले चाहिँ अब पहिले यस्तो ठाउँ यस्तो यसो गर्ने भन्ने केही भएन।
होइन होइन, त्यो रेकी गरेर सबै त्यो ब्रिफिङ हुनको लागि त ब्यारेक हुनु पऱ्यो नि, कुनै पोस्ट हुनु पऱ्यो नि।
त्यो कहाँ हुन्छ नि थाहै थिएन त्यति बेला होइन लडाइँ चाहिँ।
त्यो त अब हिँड्दा हिँड्दैको अब जङ्गलमा बाटोमा हुने अकस्मात भिडन्त हो नि त त्यो। त्यही भएर जस हुन्छ चाहिँ थाहा छ, तर कुन ठाउँमा कसरी कतिखेर त्यो त थाहा हुने कुरो भएन।
ए
जे होस् हामी त्यो नजिकै जो लडाइँ भयो झुरझुरे त्यसको सिधा वारिपट्टि एउटा चुरे त हो जङ्गल, हामी त्यो जङ्गलमा थियौँ। हामीकै तल फेदबाट सेनाहरू गइरह्यो।
देख्नुहुन्थ्यो है त्यो?
हामी एक दुई गर्ने गर्न सक्ने सेना थियो कि, उज्यालो घाम छँदै थियो नि त नि।
ए देखिन्थ्यो।
लगभग 4 बजे जस्तो घाम छँदैको समयमा उनीहरू आइरहेको थियो पुरै।
हजुर।
उनीहरू चाहिँ अब त्यो सेउलाले क्याम्फ्लाइज भएर आइरहेको थियो, उनीहरू पनि आफ्नो तयारीमा आइरहेको थियो।
जस चाहिँ स्याउलाहरू झुन्ड्याएर रुख जस्तो बनेर हिँड्ने चाहिँ भइरहेको थियो,
अँ हो, उनीहरू त आइरहेको थियो, हामी त मान्छे गन्नेमा थियौँ नि त, हामी त उज्यालोमा जङ्गलभित्र, उनीहरूले हामी यहाँ छ थाहा छैन।
कतिजना छ भनेर
हामी त मान्छे गर्न सक्ने अवस्था थियो, 60जना छ भन्ने चाहिँ जानकारी थियो।
60जना कुरा आएको थियो।
उनीहरू गयो पारिपट्टि सिधा बगरबाट गयो गयो माथि टपमा गयो होइन। उनीहरू खाना बनाएर खाने ओर्ने उनीहरूको आफ्नै तरिकाले त्यहाँ जो सेल्टर लिएर त्यहाँ बस्ने, त्यो गाउँमा बस्ने उनीहरूको तयारी थियो।
हजुर।
अनि हामी पनि खाना खाने त त्यो मतलबै भएन। त्यो त अब यसलाई अब कति बेला पर्छ साँझ हाम्रो अनुकूल मात्रै हामी पर्खाइमा थियौँ।
खानु भएन।
अनि त्यहीँ जङ्गलमै जो आफ्नो टुकडी कमान्डरलाई उहाँहरूले जानकारी गराउनुहुन्थ्यो, अब यति समयपछि हुन्छ हामी आएर हिँड्छौँ भन्ने नै कुरा थियो नि त। जब साँझ साँझ पऱ्यो, जस मान्छे हिँडेर देखिने, तर साँझ साँझ परेपछि अनि हामी त जङ्गलबाट पारी लाग्यौँ, बगरै बगर पारी लाग्यौँ। अनि लागेपछि हाम्रो आफ्नो आर्क थियो कि,
हजुर।
अनि बेथानले प्रतापले चाहिँ होला सायद, प्रतापले अगाडि फायर गर्ने अनि पछि बेथानले अनि बासुले गर्ने भन्ने कुरा भएको थियो। तर जो अगाडि फर्स्ट फायर गर्ने टोली नै पछाडि भइदियो।
तपाईँहरूको चाहिँ कुन टोली हो खास?
हाम्रो बासु बासु भनेको हाम्रो आर्क चाहिँ एकदम भिरबाट जानुपर्ने थियो कि, खरबारी सिस्नो त्यस्तो रहेछ, जाँदाखेरि पोल्यो नि त।
बासु भनेपछि तपाईँहरूको भिरतिरबाट थियो। हजुर।
खरबारी जान सक्ने ठाउँै थिएन, झुन्डेर जानुपर्ने कि बाँसहरू।
तपाईँहरूको सबैभन्दा अप्ठ्यारो तपाईँहरूलाई पर्यो पहिलो।
हामीलाई पऱ्यो। हामी चाहिँ त्यो सेकेन्ड थर्ड फायरमा थियौँ हामी, तर हामी फर्स्टमा पऱ्यौँ
ए त्यो चाहिँ जुन ग्रुप अगाडि फायर खोल्ने अथवा लड्ने भन्ने थियो त्यो ढिलो भयो।
भनेको थियो। त्यो घुमेर जाँदाखेरि त्यसले बाटो जो रुट गाइड गर्ने हुन्छ नि, उहाँहरूले गलत बाटो लगिदिएर ढिला भइदियो।
ए
अनि त्यसपछि अनि जो अगाडि पुग्यो उसले त फायर गर्ने कुरा भइहाल्यो।
सबभन्दा पहिले चाहिँ कोसँग पऱ्यो उसो भए लडाइँ, तपाईँहरूको टोलीसित?
हाम्रो टोलीले फायर गर्यो, सँगै बेथान पनि सँगै छ, हामी एउटै आर्कबाट गएको हो, सँगै सँगै छ कि।
ए हजुर हजुर।
अनि बेथान र बासुले सँगै फायर गर्यो। अनि जो अगाडि फर्स्ट गर्ने भनेको ऊ चाहिँ जान ढिला भइदियो, उसले घुमाएर जाँदाखेरि त ढिला भयो नि त। यति समयमा चाहिँ गर्ने है भने उहाँ जुन आदेश गरेको थियो त्यो समयभित्र पुग्न नसकेको कारणले गर्दाखेरि कतिखेर समय जान लागिसक्यो भनेको समय उसले फायर नगरे पछाडि त अर्को टोलीले गर्ने भइहाल्यो।
ए त्यस्तो भयो नि त्यहाँ, भनेको ठाउँभन्दा पनि अर्को ठाउँमा भयो अरे नि लडाइँ पनि।
त्यस्तो भयो। लडाइँ पनि अब यस्तो तलै जो अप्ठ्यारो ठाउँमा पार्ने भनेको थियो, तर माथि हाइटमा गएपछि मात्रै सम्भव भयो कि।
सेनाहरू चाहिँ त्यहाँबाट माथि गइहाले,
हामीले सोचेको ठाउँ अलि तल थियो, खोला थियो, अनि त्यो बगर थियो, खोला थियो, बस्ती थियो।
खोला थियो अरे होइन
त्यो बस्तीमा हान्न मिल्दैन थियो, किनभने क्षति हुन्थ्यो, मानवीय क्षति। जनताहरू त मार्ने उद्देश्य होइन नि त, सेना पनि मार्ने उद्देश्य त होइन, त्यो बाध्यता कुरा हो। सबै नेपाली, उनीहरू नेपाली, हामी पनि नेपाली, त्यो त्यस्तै परिस्थिति थियो।
त्यति बेला अब। तर त्यति बेला त्यस्तै परिस्थिति।
त्यो भएर त्यो बस्तीमा भन्दा बरु अलिक जङ्गलमा पार्ने भन्ने सोच कुरा त्यही भएको थियो। तर माथि फेरि एउटा सानो बस्ती पनि रहेछ, 3-4 घर, जो त्यहाँ अहिले एउटा भाइ त्यही दिन जन्मेको युद्धवीर,
हजुर। त्यसबारेमा पनि धेरैले भन्नुहुन्छ। हजुर हजुर।
त्यो भाइ पनि अब हामी त पछि देख्यौँ होइन, त्यो भाइ पनि त्यहाँ भर्खर उहाँको आमा त्यहीँ बितिहाल्नुभयो।
ए आमा बितेको छ?
आमा बित्नु भयो भने पछि सुत्केरी, अनि हजुरबा पनि बित्नुभयो क्या, घर जल्यो उनीहरूको, त्यस्तो भयो नि त।
के भएर? सुत्केरी बितेको हो? बच्चा मात्रै जन्म्यो बाँचेको?
बच्चा बाँच्यो, त्यो अलिक परतिर लडेर जन्माएको बच्चा थियो नि त, नामै युद्धवीर त्यो बच्चाको।
ए त्यस दुईजनाको चाहिँ स्थानीयको पनि मृत्यु भयो त्यहाँ?
3जना, एकजना चाहिँ त्यहीँको बासिन्दा हो, अब केटा मान्छे केटी मान्छे मलाई याद भएन।
तिनजना। ए
त्यसरी त्यस्तो भएको थियो लडाइँ।
खास चाहिँ लडाइँ अब तपाईँहरूसँग पनि भयो र अर्को टोलीसँग पनि भयो, कस्तो खालको भयो खास त्यहाँ चाहिँ?
त्यो त सब अब कासन अनुसारै भएको हो त्यो। अब फायर चाहिँ कसले अगाडि गर्ने भन्ने कुरा मात्रै मिस्टेक भएको हो, त्यो जो अगाडि भनेको ग्रुप ढिला पुगेको कारणले गर्दाखेरि, तर भनेको अनुसारै थियो। अनि त्यो उसको हेली नआएको भए त लडाइँ हामीले जितेको लडाइँ हो नि त। हामी त उसँग हतियार खोसा खोसमा पुगेका थियौँ।
त्यहाँ चाहिँ एकदमै नजिक नजिक हात हालहाल भयो,
नजिकै, यस्तै नजिकै थियो। जो अब सिद्धार्थ दाई कम्पनी भिसिनुहुन्थ्यो, उहाँ बेथानको हुनुहुँदो रहेछ, मैले चिनेको त्यति बेला त्यहीँ लडाइँमै हो। तान कि तान सिद्धार्थ अर्को साथीले कासन गर्दै हुनुहुन्थ्यो, उहाँहरू त्यति बेलै सहिद हुनुभयो नि त।
तान तान भन्दा भन्दै
समातेको हो नि त, एलएमजी तानातान भएको हो नि त।
सेनाले यो तान भन्ने?
आर्मीको एलएमजी हाम्रो साथीहरूले तानातान गरेको हो नि त। त्यति बेला माथि हेलीले हान्दाखेरि त्यही हेलीको छर्राले त हामीलाई लागेको हो।
ए हेलिकप्टर ला तपाईँले चाहिँ
हो, हेलीले हानेको बमको छर्राले हामीलाई लागेको थियो नि नजिकै।
त्यति नजिक पनि बमलाई हाने है हेलिकप्टरबाट?
अब उसको त त्यो यहीँ आउँथ्यो त नजिकै आउँथ्यो।
हजुर।
अनि त्यो ल तल भएकोसँग त हामीलाई मतलबै थिएन कि नाइट भिजनले त्यो उसको आएको आवाज पनि नहुने, तिन चारवटा आउने।
नाइट भिजन होला राति।
अनि त्यहाँबाट उसले माथिबाट हानेकोले हो लागेको हामीलाई खास।
ए हजुर।
म त फर्स्ट सालमा थिएँ, अगाडि सेना जो हात हालल भएको अवस्था भएपछि त आफै बुझ्नु न, हतियारसँग तानातान भएपछि कति नजिक हुन्छ भन्ने कुरा।
तपाईँले चाहिँ के के देख्नुभयो त्यहाँ चाहिँ दृश्य? अब राति त हो नि त अनुभूति गर्ने कुरा होला।
दृश्य यस्तो हुन्छ त्यो अब पहिला सुरुमा फायरिङ हुनुभन्दा अगाडि त अब अलि मन चकचक हुन्छ, अब त्यो डर अब सबै थोक हुन्छ, डर पनि हुन्छ, डर पनि हुँदैन पनि त्यस्तो।
अलि डर पनि हुन्छ, म ढुकढुक गर्ने मन होइन, एकदमै
के भन्छ रगत तातो त्यस्तो हुन्छ। जब त्यो
अलि अस्थिर आत्तिए जस्तो त्यस्तो हुन्छ होइन?
पड्किन थाल्छ नि त्यो गन्ध हुन्छ कि हामीलाई गन्ध आउँछ, एकहोरो गन्ध हुन्छ, जस्तो त्यो अब उयो सुँगाएको जस्तै हुन्छ कि हामीलाई एकहोरो गन्ध हुन्छ, डर भन्ने हुँदैन।
हजुर। ए
अनि साइडको कुरा केही थाहा हुन्न, साथीहरू आउँदैछ थाहा छ, कासन पनि सुनिन्छ, तर अगाडि बढ्नुपर्छ भन्ने खालको एकहोरो ध्यान हुन्छ कि डर भन्ने हुन्न।
त्यति बेला चाहिँ त्यो गन्ध एउटा लट्ठ पारे जस्तो एकहोरो हुन्छ है।
अब अरू हान्छ मार्छ भन्ने डर हुँदैन, त्यस्तो हुन्छ।
ए
मलाई चाहिँ हुन्छ, अरूलाई के हुन्छ थाहा भएन।
एक प्रकारले लट्ठाए जस्तो त्यो गन्धले बारुदको।
जब त्यो बाटोको गन्ध आउँछ नि त्यो भएपछि हामी एकहोरो हुन्छ कि लड्नुपर्छ, सेना कहाँ आइरहेछ त्यो सबै ध्यान हुन्छ, तर एकहोरो डर भन्ने चाहिँ हुँदैन कि, के मर्ने के मार्ने त हो नि।
ए त्यसभन्दा अगाडिसम्म फरक हुन्छ होइन? एकदमै
फायरिङ हुनु अगाडि त अब कतिखेर कहाँ हान्छ, कतिखेर कस्तो खालको आवाज आउँछ, त्यो त मन चकचक भइहाल्छ।
एकदमै चाहिँ अस्थिर जस्तो होइन, आत्तिए जस्तो, छटपटी जस्तो।
म त त्योभन्दा अगाडि धेरै बेला लडाएको मान्छे, अनि त्यो त अब त्यस्तै हुन्छ भन्ने थाहा छँदैछ, भए पनि अलिक चकचक हुन्छ मन सुरुमा।
त्यसपछि फायर खुलिसकेपछि तपाईँहरू अगाडि बढ्दै जानुभयो त्यो भिरबाटै?
हामी त जब भिरबाट टपबाट माथि बारीको डिल होला, त्यो ओभानो थियो, घोच्ने थियो, नलहरू होला सायद, त्यो के थियो, अनि त्यस्तोमा पछि फायरिङ सुरु भएको हो। अनि सिधा कभर केही पनि छैन, ठुल्ठुलो गराहरू, कभर मात्र एउटा बिचमा एउटा सानो ढुङ्गा रहेछ, अनि त्यो अलिकति भित्तामा यति जस्तै होला सायद त्यो तल्लो माथिल्लो गरा, त्यति आड हो, अनि केही पनि छैन। खुल्ला ठाउँमा त अब जसले हान्दा पनि सिधै तालुमा त लाग्ने भयो नि, जताएर हान्दा पनि लाग्ने भयो नि, लाग्दाखेरि त कुनै कभरै नभए पछाडि बिना कभरै अगाडि बढ्ने हो, त्यो बाँच्ने भाग्यले बाँच्ने हो, घाइते हुने हुने अगाडि बढ्ने बढ्ने त्यस्तै हुने हो।
सब समयको कुरा, जसरी पनि बाँच्ने भयो, लाग्ने कसलाई लाग्छ थाहा हुन्न।
समयको कुरा। ल म घाइते हुँदाखेरि म लगभग 10:30 10 बजे थियो।
के गर्दै गर्दा लाग्यो तपाईँलाई चाहिँ?
म त फायरिङ गरिरहेको थिएँ, मसँग एसएलआर थियो, म हानिरहेको थियो, अनि एउटा म्यागजिन सिद्धेर अर्को फेरि, अनि त्यहाँ सानो ढुङ्गा भेटेको थिएँ, मैले कुरा ढुङ्गा गई गरेको थिएँ।
फायरिङमै हुनुहुन्थ्यो? हजुर। साथीहरूसँग कुराकानी पनि हुन्थ्यो त्यो अवधिमा?
सँगै त हुन्छ, अगाडि बढ, यसरी हान, त्यो भइहाल्छ त्यो त।
ए ए
अनि त्यो सँगै बेथान र हामी चाहिँ एउटै ग्रुप जस्तो भयो कि जाँदा जाँदा सँगसँगै भयो।
मिसियो।
जो सिद्धार्थ दाई मैले नाम लिएँ, उहाँ दाईहरू र हामी, उहाँहरूको पनि फर्स्ट एड, हामी पनि फर्स्ट एड होइन, सँगसँगै भयो कि हामी। अनि उहाँहरूले त्यही त मैले पहिला चिनेको दाई होइन, नाम भनेर सुनेपछि सिद्धार्थ ए भने सोचेँ, पछि त उहाँलाई फोटोमा मात्रै देखेँ, मान्छे अनुहार देखेँ, म जिउँदैमा अनुहार देखिनँ, पछि शहीद भएपछि अनि फोटोमा मात्रै देखेँ।
हजुर। ए पछि चाहिँ
उहाँ नै उही सिद्धार्थ हो जो एलएमजी तान्ने भनेर सुन्यो कि
एलएमजी तान्दा तान्दै माथिबाट आएको लाग्यो अथवा चाहिँ
माथिबाट आएकोले लाग्यो सबैले।
उहाँलाई पनि माथिबाटै?
हामी त्यही ग्रुप हो जो हामी ब्रिगेड फरक भए पनि एउटै ग्रुपमा मिसिएका थियौँ जाँदा जाँदा। उहाँहरूलाई लाग्नु र 7जना साथीहरू त्यहीँ शहीद हुनुभयो, घाइते चाहिँ यति भन्ने यकिन भएन। त्यो मध्ये
एउटै बमले हो कि सातजनालाई? धेरै बममा?
हेलीबाट हान्दाखेरि त ठुलो खाडल बन्छ, त्यो छरपष्ट हुने हो।
एउटै बमले होइन?
कोही साथीको त त्यहाँ त अब यो टाउको हातै टिपटाप गर्नुपर्ने, चोक्टा टिप्नुपर्ने अवस्था हो।
टुक्रा टुक्रा पार्यो बमले।
कुन चाहिँ साथीभन्दा त्यो सँगै हुने त्यो जिउँदो साथीले फलानु साथीसँगै थियो, त्यसरी चाहिँ अब लास चिन्नुपर्ने अवस्थामा हामी चाहिँ एउटै बमले घाइते भएको हो। त्यो मध्ये हामी धेरै घाइते भयौँ, तर यतिजना भन्ने मलाई पनि अब घाइते भएको कारणले गर्दाखेरि जे भए दुइटै ग्रुपको चाहिँ हामी धेरैजना घाइते भयो त्यही बमले गर्दा।
ए
अहिले कति मर्नुभयो जमिन दाई सायद धेरै अहिले नाम के थियो, सिन्धुपाल्चोकको जमिन दाई के कम्पनी कमान्डर, त्यो क्यान्सर भएर बित्नुभयो नि, हो उहाँ दाईहरू हामी धेरै घाइते भयो।
त्यही हो घाइते भएको होइन?
अन्त नि घाइते हुनुभयो होला। अनि त्यहाँ पनि
उहाँ चाहिँ अब क्यान्सरबाटै उपचार गर्दा गर्दै।
जस्तो यस्तोमा लागेको थियो उहाँ यहीँ क्यान्सर भएर बित्नुभयो नि।
हजुर हजुर।
मेरो पनि सेम त्यही ठाउँ छ, मलाई पनि डर लाग्छ कतिखेर।
तपाईँले चाहिँ कस्तो कहाँ लाग्यो, के भयो खास?
मेरो त जम्मा 28 ठाउँमा लागेको रहेछ एक्सरेमा।
28 ठाउँमा।
त्यति बेला त्यो अब सामान्य दिदी पछि शहीद हुनुभएपछि कुमारी दिदी काभ्रेको हुनुहुन्छ, डक्टर त्यहीँको हाम्रो ग्रुपको डक्टर, उहाँ चाहिँ बेथानको हुनुहुन्छ, म बासुको थिएँ। तर म थोरै घाइते हुँदाको भन्न चाहेँ, मसँग म घाइते भएपछि मसँगै भएको साथीलाई दाइ म घाइते भएँ मेरो हतियार लैजानुहोस् भने
ए तपाईँ चाहिँ होसमै हुनुहुन्थ्यो?
बोल्थेँ, त्यो लाग्दा लाग्दै त खासै गाह्रो हुन्न नि त, ज्यान गल्छ तातो,
ए तपाईँले त्यो टाढा फाल्न पनि फालेन धमाकाले?
कति फाल्यो फालेन मलाई थाहा छैन, जे होस् मलाई तातो भयो ज्यान, अनि म ज्यान गल्यो,
ए लाएको त थाहा पाउनुभयो चाहिँ सुरुमा?
झ्याप्पै झ्याप्पै बन्द भयो नि त, अन्धकार देखेँ कि उज्यालो त थियो पहिला, नलाग्दा झ्याप्पै बन्द भयो, अन्धकार भयो, ज्यान पुरै गल्यो। अनि मसँग भएको त्यो हतियार त्यो सिलिङ थियो, सिलिङ चुडिएछ कि यहीँ लाग्यो नि त मलाई, फिता सिलिङ हो त्यो चुडिएछ।
ए हतियारको फित्ता।
चुडिएपछि त मसँग हतियार पनि भुइँमै झऱ्यो, यो हात त पुरै काम गरेन मेरो। अनि यो हात झरेपछि त यो हातले मात्रै, एउटा हातले मात्रै हतियार भयो। अनि मसँगै भएको साथीलाई दाइ म घाइते भएँ, मेरो हतियार लानुहोस् भने मैले, त्यो मलाई याद छ कि म बोलेको। अनि पछि अर्कोसँगै त्यो हाम्रो ग्रुपसँगै सप्लाई ग्रुप पनि हुन्छ, बिना हतियारको टोली, उहाँहरूले मलाई लानुभयो।
हजुर।
मसँग झोला थियो, झोलामा त अब झोला पनि लिएर गएको मलाई निकालेर याद छ, झोला पनि, झोला चाहिँ पछि थिएन, कहाँ फालिदिनु भयो होला। अनि मेरो हतियार चाहिँ साथीले लानुभयो, हतियार जस कमरा भएको बुलेट पनि हतियार पनि लानुभयो, हतियार मसँग छुटेन, उहाँहरूले लानुभयो। अलिकति तल त्यो जो भिर गएको थियो त्यो भिरबाट लिएर आएको मलाई थाहा छ। त्यसपछि म जहीँ त्यहीँ लागेको मान्छे, 26 27 28 ठाउँमा लागेको मान्छे, म त अब त्यो आउँदा आउँदै बोल्दा बोल्दै पछि बोल्न छोडेछु कि।
ए त्यसपछि बेहोस हुनुभयो?
म बोल्न छोडेछु, बेहोस भएछु, रगत धेरै गयो नि त। अनि यो मान्छे बाँच्दैन, म सुन्थेँ, म बोल्न नसके पनि सुन्थेँ, यो मान्छे बाँच्दैन, दुःख नगरेर छोडिदिउँ साथीले भन्थ्यो कि। अनि म बोल्न पहिला त बोल्दै थिएँ, आइआयो भनेर बोल्दै थिएँ, अनि पछि त म बोल्न नसक्ने भए त यो मान्छे गइसकेको छैन, म उहाँहरूले भनेको कुरा सुन्छु, बोल्न सक्दिनँ, त्यस्तो भयो।
ए
अनि त्यो भिरबाट कटारले लिएर आएको त थाहा पाउँदै थिएँ। पछि त अनि मैले सिस्नाले पनि सिक्नु छ सिक्नु छ भन्दै हुनुहुन्थ्यो, पछि म त्यत्तिकै बेहोस भएछु, बोल्न सकिनँ। अनि तल एकजना साथी कामना भन्ने साथी हुनुहुँदो रहेछ बेथानको, उहाँ साथीलाई तल त्यो खोलाको बगरमा लिएर अगाडि नै लिएर आइसकेको रहेछ कि, उहाँ त सुरुमै घाइते भएछ र शहीद भइसक्नु भएछ, पहिला घाइते हुनुभएछ, पछि शहीद भए पछाडि त अनि त्यहाँ जहाँनिर पुगे शहीद भयो त्यहाँ छोडेर हिँड्नुभएछ कि सप्लाई ग्रुपले।
ए त्यत्तिकै बाहिरै खाली?
त्यहाँ त अब खाली नै त हुन्थ्यो त्यति बेला, त्यो अवस्था त खाली नै हुने हो, हामीले गरे भयो भने त्यही त हुन्थ्यो होला सायद।
ए
अनि पछि मलाई पनि त्यहाँ अलिक तल बगर एउटा बस्ती छ, त्यो बस्ती कट्ने बित्तिकै खोलाको बगर छ, त्यो बगरमा जो साथी त्यहाँ शहीद भएर छोड्नु भएको थियो मलाई पनि त्यहीँ अब म शहीद भयो छैन भनेर आधी ज्यान चाहिँ पानीमा, आधी ज्यान चाहिँ ओभानो ढुङ्गापट्टि बगरमा छोडेर हिँड्नुभएछ साथीहरू।
हजुर।
त्यो पछि मलाई त्यो भेटाएर ल्याउने देख्नेले भन्नुभएको, म त बेहोस भएन।
ए त्यहाँ चाहिँ उसो भए तपाईँको मृत्यु भयो भन्ने नै भयो, अनि पानीमा आधा ज्यान छोडेर।
जसले बोकेर मलाई ल्याउनु भएको थियो ग्रुपले, त्यो ग्रुपले चाहिँ मलाई अब शहीद भयो यो छैन, यो लास बोकेर कहाँ लाने भनेर त्यो अर्को लाससँगै मलाई ल्याएर राख्नु भएछ।
हजुर। लाससँगै।
म पनि त्यति बेला लासै त भएँ, लाससँगै ल्याएर छोड्नु भएछ। अनि ल्याएर आधी ज्यान चाहिँ पानीमा थियो अरे मेरो, अनि आधी ज्यान यो माथितिर भाग चाहिँ ओभानो ढुङ्गापट्टि। अनि बेथानको साथीहरू जो अहिले मैले नाम ल्याएको थिएँ कुमारी दिदी, उहाँ दारेचोकमा चितवनमा शहीद हुनुभयो, पछि शहीद हुनुभयो।
ए पछि त्यसपछि?
उहाँ दिदीलाई चाहिँ म पछि बचाउन सकिनँ, उहाँले मलाई बचाउनु भयो, उहाँलाई मैले बचाउन सकिनँ, जो सँगै थियौँ। उहाँको श्रीमान धीरज दाई डक्टरै हुनुहुन्थ्यो।
ए दारेचोकमा पनि उहाँले देखेर तपाईँले चाहिँ लिनुभयो कि कस्तो हो?
होइन यस्तो भयो, उहाँहरू फर्किँदाखेरि त राति भयो नि, लगभग बिहान अब 2:30-3 बज्यो नि फर्किँदाखेरि।
अँध्यारोमा?
त्यति बेला चाहिँ म छटपटी रहेछु अरे कि, म चल्दो रहेछु अरे कि म त्यही बाटो फर्केर आउनु मलाई बाँच्न जुराएको, अनि म चल्दै रहेछु अरे।
ए तपाईँको हल्का चाहिँ छटपटेको देखियो।
अनि यो त जिउँदैछ भनेर हेर्दाखेरि म जिउँदै भएको कारणले गर्दाखेरि फेरि पानीबाट उठाएर बोकेर अनि त्यो बोरामा दुईपट्टि बोकेर अनि त्यहाँ लिएर आएर त्यो खोला तरेर आएर फेरि पहिला जुन ठाउँमा हामी जिउँदै हुँदाखेरि बसेका थियौँ तालढुङ्गा काभ्रे, त्यहाँ स्वास्थ्य चौकी छ एउटा, अनि त्यहाँ लिएर आएर मलाई ड्रेसिङ गरिदिएर अनि कपडाहरू त सबै त्यो डढिहाल्यो।
ए
त्यसपछि अनि त्यहाँ चाहिँ म तालढुङ्गामा त्यो डक्टरको अनुहार मलाई याद छ, नाम पनि थाहा छैन। अनि उहाँले मलाई सबै यो फेसभरि औषधि लाएर पुछेर अर्को कपडा लगाइदिनु भएको थियो कि।
त्यति बेला होस आयो?
त्यसलाई म होसमा आइसकेको थियो तालढुङ्गा आउँदाखेरि त
ए त्यहाँ पुऱ्याइसकेपछि होइन?
आइसकेको थियो। अनि आइसकेपछि अरू अरू साथी थुप्रै घाइते कति हो कति थुप्रै ल्याइसक्नु भएको रहेछ। जे होस् त्यहाँ आउँदाखेरि म बोल्न नसके पनि भनेको कुराहरू सबै सुन्ने होसमा आइसकेको थिएँ म। त्यो दिदीहरू नभेटाउनु भयो भने त म त त्यो तालढुङ्गामै रातभरि हुन्थ्यो, भोलिपल्ट बिहान सेनाले अब मार्थ्यो, मरिन्थ्यो होला सायद।
त्यत्तिकै अब चाहिँ अन्त आफै पनि मर्ने हुन्थ्यो होला होइन, त्यो चाहिँ रगत बगेर पनि। त्यति बेला त्यसरी चाहिँ बाँच्न सक्ने सम्भावना भएका अथवा चाहिँ बेहोस भएकाहरू पनि कतिपय मृत्यु भयो कि भनेर पनि छोडियो होला होइन?
त्यस भयो, त्यो त भइहाल्छ नि। छोडियो त्यो त किन नछोडिने, म त छोडेँ भने अरू त छोडिहाल्नु भयो नि, म पनि छोडिएँ नि त।
लडाइँमा चाहिँ व्यवस्थित।
आफू म नछोडिएको भएदेखि त के हुन्थ्यो, नभोगेको कुरा थाहा हुन्न थियो। जब म आफै छोडिएँ, म आफै चाहिँ अब मऱ्यो भने छोडेको मान्छे पछि अब त्यो उहाँ कुमारी दिदीहरू लगायतले चाहिँ भेटेर मलाई ल्याउनु भयो, चिन्नु भएन उहाँहरू ब्रिगेड, उहाँहरू बेथानको म बासुको, जो साथी हो भन्ने त भइहाल्यो, जिउँदो भएर लिएर आउनु भएको।
सायद उहाँले चिनेर पनि होला, चिन्नु भएन? ए छुट्टा छुट्टै थियो,
अनि त्यसपछि म बेथानमा के अरे बासुमा फर्केर गइनँ।
त्यही उसमा बस्नुभयो।
मेरो पनि चित्त दुख्यो नि त, जो ग्रुपसँग हामी थियौँ, जो ग्रुपसँग त्यत्रो वर्ष वर्ष लडाइँ लडेँ, उहाँहरूले चाहिँ मलाई घाइते भएपछि मऱ्यो भनेर छोडिदिनु भएर अनि मलाई फरक ब्रिगेडले चाहिँ भेटाएर उहाँहरूले बचाएर भएपछि मलाई चित्त पनि दुख्यो।
ए
म त पूर्वको मान्छे, त्यो ग्रुप सब पश्चिमको, प्रायः पश्चिमकै हुन्थ्यो होइन।
पश्चिमतिरका थिए।
पश्चिमको रोल्पा रुकुमदेखिको जे होस् पश्चिमको हुनुहुन्थ्यो। उहाँहरूले मलाई अब खोइ किन हो मलाई चित्त दुख्यो, म जान मन लागेन। पछि म घाइते अलिअलि हिँड्न सक्ने भए पछाडि पनि मलाई धेरै बोलाउनु भएको थियो कमान्डरहरूले, आऊ तिमी यहीँको मान्छे आऊ, त्यहाँ फेरि नयाँ घुलमिल हुन समस्या हुन्छ, होस् म अब त्यसरी बाँचेर आएँ, म किन आउने, म आउँदिनँ, म यहीँ बस्छु भनेर। अनि म धेरै रेस्टमा पनि बसेँ। अनि पछि म बेथानसँगै जोडिएर काम गरेँ। पछाडि चाहिँ
कति समय लाग्यो निको हुन चाहिँ त्यो बेला?
म एक महिना बसेपछि त फेरि हिँडिहालेँ नि, हिँड्न सक्ने भए त म त हिँडिहालेँ।
ए एक महिना जति मात्रै लाग्यो है?
एक महिना जति म बसेँ, त्यत्रो लाग्दा पनि एक महिना बसेँ म। खासै जे पाए त्यही नखाने मान्छे, खाँदिनँ। त्यहाँ त के पाइन्थ्यो र खासै त्यही अब कुखुराहरू खाने हो, म नखाने।
कुखुरा पनि खानुहुन्न थियो?
मलाई त्यो अङ्गुर अनार पनि खान नसकेर
मासु चाहिँ नखाने कि कस्तो हो?
मासु खाने, खसीको खाने, खसीको त कहाँ पाउने, खसीको नपाउने, त्यही भएर म मासु नै नखाने।
खसी बाहेक अरू नखाने। ए ए
अनि म अब त्यो खासै त्यही जे खाँदिनँ हुन्थ्यो उहाँहरूले जुसहरू जाउलो साउलो त्यत्तिकै भरमा हो। म धेरै दिन त म अनारको जुस पनि चम्चाले खुवाउनुहुन्थ्यो मलाई कुमारी दिदीले।
ए उहाँले धेरै स्याहार गर्नुभयो।
मलाई धेरै गर्नुभयो उहाँले, उहाँलाई त मेरो त के भन्नु त्यस्तो।
एक प्रकारले चाहिँ तपाईँको पुनर्जीवन जस्तै दिनुभयो है।
मलाई
लगभग मरिसकेको मान्छे,
जन्म दिने आमा एक ठाउँ हुनुहुन्छ, तर उहाँले मलाई नयाँ जीवन दिनुभयो नि, तर उहाँलाई बचाउन सकेँ।
लगभग मरिसकेकै भनौँ न, एक प्रकारले मरिसकेकै पुनर्जीवन,
मऱ्यो भने फाल्ने मान्छे त हो नि म, उहाँले नभेटाउनु भए त म बाँच्दैन थिएँ नि त सायद।
उसमा एक प्रकारको पुनर्जीवन फेरि चाहिँ बाँचे जन्मेको जस्तै भयो।
हो
त्यति बेला चाहिँ अब धेरैको चाहिँ त्यहाँ क्षति भएको भन्ने सुनिन्थ्यो। कमान्डरहरू पनि तपाईँका कमान्डरहरूको पनि 28 जनाको होइन त्यहाँ क्षति भयो, स्थानीय 3 जना, अनि त्यसपछि घाइते त धेरै होला।
28 जना, हाम्रो 28 जना, त्यहाँ 3 जना अर्को स्थानीय घाइते त यति भन्ने सङ्ख्या थाहा छैन, कोही लाँदै बाटैमा शहीद हुनुभयो, उहाँ उता इन्डिया लाँदाखेरि
ए कोही इन्डिया पुगेर पनि होला होइन?
इन्डिया पनि शहीद हुनुभयो। त्यहाँ हामीसँग घाइते हुने बेला अहिले दुईचोटि मन्त्री भइसक्नु भयो युवराज दुलाल, जो सिन्धुपाल्चोककै दाइ हुनुहुन्छ, उहाँ पनि हामीसँगै घाइते भएको, उहाँको आन्द्रा छेडिएको थियो, उहाँलाई पनि अब जे होस् बाँच्नुहुन्न भन्ने सबैले भनेको मान्छे अब अहिले दुईचोटि मन्त्री खाएर अहिले सांसद हुनुहुन्छ।
ए त्यति बेला चाहिँ खास चाहिँ क्षति हेलिकप्टरले गर्यो कि त्यहाँको
हेलीले गर्यो खास, स्थलगतले त बरु त्यति हुँदैन थियो, हुन त क्षति भइहाल्छ गोली चलेपछि हुन्थ्यो होला, तर त्यस्तो जति नहुनु पर्थ्यो त्यो चाहिँ हुँदैन थियो कि त्यति बेला हेली नआएको हुँदैन थियो।
स्थलगत गोलीबाटै बढी हुन्थ्यो होला? हेलिकप्टर नभएको भए त्यति धेरै चाहिँ मृत्यु र चाहिँ घाइते हुने थिएन होइन?
हुँदैन थियो।
तपाईँले चाहिँ कुमारी जो मोक्तानको कुरा गर्नुभयो होइन, कुमारी तामाङको कुरा गर्नुभयो, उहाँ चाहिँ दारेचोकमा पछि चाहिँ भिडन्तमा मर्नुभयो भन्नुभयो,
होइन, कुमारी तामाङ उहाँ शहीद हुनुभयो, उहाँ घर काभ्रे, अरे मैले सुनेपछि होइन उहाँ घर काभ्रे अरे।
त्यो सँगै हुनुहुन्थ्यो त्यो लडाइँमा पनि तपाईँ?
म दारेचोकमा सँगै थिएँ,
उहाँ नजिक नजिक हो कि एउटा?
दिदी र म सँगै थियौँ।
यसबारेमा अलिकति स्मरण गर्नु। उहाँ चाहिँ अब तपाईँको यो तपाईँले ए उहाँ नै उपचार गर्नुहुन्थ्यो?
दिदी डक्टर हुनुहुन्छ, पिएल कमान्डर हुनुहुन्थ्यो, उहाँ आफै डक्टर हुनुहुन्छ। उहाँको श्रीमान पनि धीरज दाई हो, उहाँ डक्टरै हुनुहुन्छ त्यो होइन।
ए
अहिले कहाँ हुनुहुन्छ दाई मलाई थाहा छैन, अहिले कन्ट्याक्टमा जस अहिले अब को त्यति मलाई अनुहार याद छैन दाईको, नाम चाहिँ धीरज हो।
हजुर। ए
अनि त्यहाँ दिदी हुनुहुन्थ्यो, दिदी यो धाराको आडमा थियौँ कि हामी, मसँग त्यहाँ त अब हामी भाग्ने ठाउँ पनि यस्तो कुनेटो परेको, जहाँ भागे पनि यस्तो उसले त यता हान्दा त्यहाँ भेटिहाल्छ नि।
त्यहाँ त एकदमै खतरा लडाइँ भएको थियो अरे होइन?
अनि यस्तो त्यो उसले चाहिँ तलबाटै हामीलाई कभर गरेर माथिबाट हान्ने भएछ कि ऊ तलतिर थियो पहिला सुरुमा, हामी माथि थियौँ।
एकदमै त्यो चाहिँ एकदमै रेन्जरैसँग रहेछ त्यो चाहिँ होइन? त्यो अहिले चाहिँ चर्चा
उसले भात पकाएर खाएको बस्या सबै थाहा थियो, हामी तल्लो माथिल्लो गाउँमा थियौँ पहिला सुरु बेलुका,
अहिले सुनेअनुसार त्यति बेलाको रेन्जर अथवा चाहिँ अब युद्ध भएर को कोसँग परेको रहेछ त्यो।
धेरै गाह्रो नि त्यहाँ। हो अनि हामी माथि टपमा, उनीहरू तल, जस दुईवटा बस्ती थियो क्या, यस्तो यस्तो थियो क्या दुईवटा बस्ती। अनि उनीहरू भात पकाएर खाएको ओरे हिँडेर सबै देख्ने हामीले सबै माथिबाट, उनीहरूले हामीलाई त देख्ने तर सबै नदेख्ने।
हजुर,
उनीहरू त खाना खाइवरी त पुरै त्यो पछिल्लो ठाउँबाट घुमेर आएर डाँडाभन्दा माथि, अब हामी चाहिँ मुनि, उनीहरू त माथितिर चाहिँ।
झुक्कैहाले
हामी त उनीहरू ग्रुप एउटा ग्रुप तलतिर नि थियो, हामी चाहिँ तलतिर, हामी तलतिर उनीहरूलाई हान्ने, तर ऊ त माथितिरबाट हामीलाई हान्ने के, त्यति चलाकी भएर।
त्यो ग्रुप गएको थाहै भएन तपाईँहरूलाई। उनीहरू त्यति चलाकी,
अनि त्यो माथितिरबाट हानेको ग्रुपले नै हो दिदीलाई मारेको।
माथिबाटै
एकजना साथी हुनुहुन्थ्यो, नाम मैले बिर्सेँ, लेडिज हुनुहुन्थ्यो, उहाँलाई हिँड्दा हिँड्दै माथि डिलमा हिँडिरहेको थियो, एसएमजी थियो उसँग, पुग्लोको ढाल्यो तल्लामा, टाउकै थिएन, टाउकै थिएन उसको, केले लाग्यो ठ्याङ्ग आवाज आएको थियो, अब हतियारले लाग्यो त कुनले हतियार लाग्यो थाहा भएन होइन।
हेर्दा हेर्दा हेर्दै केले लाग्यो त्यस्तो चाहिँ टाउकै चुनिने?
उसो हिँड्दा हिँड्दै थियो, पछि टाउकै छैन, फुत्त तल्लोमा गयो, ज्यान मात्रै भिटीभिटी गरिहाल्यो। अनि त्यसपछि मैले धाराको कभर लिएँ, दिदी अगाडि हुनुहुन्थ्यो, दिदी पछि आउनु मैले उहाँलाई बोलाएँ, उहाँलाई म नाम कहिले भन्दैन थिएँ, अनि उहाँ त्यस्तो उहाँलाई बचाएको हो नि त।
ए
अनि दिदी पछाडि आउनु भनेको उहाँ आउँदै हुनुहुन्थ्यो, ठ्याक्कै आएर थचक्क मात्रै बस्नु भएको थियो, पछाडिबाट झ्याप्पै हानेको दिदीलाई, झ्याप्पै हानेको, दिदीको टाउको त त्यहीँ छिलिबिली भयो है।
नजिकै आएर।
अनि हातबाट सक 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 चल्न थाल्यो कि सास जानको लागि। दाइ फेरि उहाँको श्रीमानसँगै नजिकै हुनुहुन्छ, त्यहीँ उतापट्टि गोठ थियो, भैँसी गोठ, भैँसीलाई पनि लाग्यो, भैँसी मऱ्यो, त्यही भैँसीको गोठमा दाइ त्यहीँ नजिक हुनुहुन्थ्यो।
अनि दाइले पनि अब बिचरा भाग्नु उपाय केही पनि छैन, अब दिदीको टाउकै छैन त कसरी उहाँलाई लाने पनि, टाउको छ तर छिलिबिली भयो क्या।
उहाँलाई पनि टाउकोमै लाग्यो, टाउको नै उहाँको? ए उहाँको टाउको थियो तर टाउकोमा गोली लाग्यो
टाउको थियो तर उहाँ पछाडिबाट हान्यो क्या, यहीँ नजिकै रहेछ त पछाडिपट्टि, नजिकबाट यस्तो पऱ्यो यहीँ आँटबाट हान्यो, तैपनि मलाई हानेन।
नजिकैबाट।
फेरि मलाई धेरै ठाउँबाट बाँचे मान्छे हो कि म।
ए तपाईँले त्यति बेला पनि लागेन होइन तपाईँलाई?
दिदीसँग हतियार छैन, दिदी झोला मात्रै छ, मेडिकल औषधि बोक्नु भएको छ, मसँग हतियार छ, स्वास्थ्यकर्मी त ड्रेसमै हो, भए पनि दिदीलाई लाग्यो, हान्न त कसलाई हानेर ताकेर दिदीलाई ताकेर हान्नु होला सायद, टाउकोमै लाग्नु त, दिदीलाई लाग्यो मलाई लागेन, मलाई केही पनि भएन।
उहाँ त स्वास्थ्य कर्मी।
दिदी यस्तो छिलिबिली भएछ, दिदी रगत सबै मलाई छिट्टा पऱ्यो कि सबै त्यो अब यस्तो टाउको यस्तो पुरै हल्लिँदो रहेछ नि त।
एकदमै छटपट हुनुभयो
अनि सबै मलाई त्यो रगत त म आफै देवी जस्तो भएको थियो कि रगतले।
रगतले चाहिँ।
अनि पछि रिट्रिट भन्ने कासन त अगाडिबाट सुने, टोली त उता अगाडि छ फेरि, हामी त लास्ट पछाडितिर भएको मान्छे हो। अनि रिट्रिट भनेपछि हामी भाग्दै थियौँ, पछाडि जाँदै थियौँ, जाने बाटोमा त माथितिर सेना छ, तलतिर हामी अब कुन बाटो भाग्ने, तैपनि जानु त परिहाल्यो। गइरहेको अनि धेरै साथीहरू घाइते हुनुभयो, त कुनै यस्तो जाने बाटो थियो जो यस्तै थियो, अनि यता हिँड्दा पुरै त्यो हिँड्दाखेरि सबै साथीहरू लाग्ने कि। अनि अलिकति डाँडो कटेर जति हामी बच्यौँ घाइते जो जान सक्यौँ। अनि त्यहाँ पनि पुरै हेलीबाट पानी खाने हो, खाजा खाने हो, आर्मीले जिस्क्याउने कि हामीलाई।
माथि हेलिकप्टरबाट
त्यो अलिकति पर गएपछि त त्यो काफल होला, सानो सानो बुटाहरू थियो, त्यो लुक्ने ठाउँै छैन, त्यो काफलको बुटा हो, त्यो यहीँ आउँछ हेर्छ, त्यसले अब हामी कहाँ गएर लुक्ने, त्यहाँ चाहिँ हामीलाई हेलीले हानेन।
हानेन होइन?
पुरै दुइटा घुमिरहेको थियो, विमान घुमिरहेको थियो दुइटा, अनि तिमीहरू भोक लाग्यो खाजा खाने जिस्काएर हिँड्ने कि, उसलाई हामीले हान्यो भने उसलाई लाग्ने, तर पनि अब हामीलाई हान्ने आदेश थिएन, अनि उसले हामीलाई नहान्ने के, जिस्काएर हिँड्ने उनीहरू।
जिस्काउने नि माथिबाट। ए नहानिकन चाहिँ जिस्काउने, रमाइलो मानेर पनि होला तिनीहरूले।
रमाइलो हुँदैन, उसले हाम्रो सङ्ख्या हेरेको हो, के रहेछ कति रहेछ त्यो हेरेको होला सायद।
ए ए
अनि उसले हामीलाई नहान्ने, पुरै हेर्ने, अब भाग्ने ठाउँै छैन, अब हामी यति हो मर्ने, अब यही हो अन्तिम भन्ने भएको थियो। हामीले पनि हानेनौँ, अब के हान्ने त, कति त्यहाँ साथी क्षति भइरहेछ, को कहाँ को कहाँ भइरहेछ, अब पैदल पनि टन्नै छ, घेरा हालिरहेछ, के हान्ने।
त्यहाँ चाहिँ त्यस्तो भयो, हानेर पनि हुने केही होइन भन्ने भयो।
अब उसले हाने हामी मर्ने, अब भाग्ने पनि छैन उपाय, जे होस् अब अन्तिम उपाय नै छैन कि केही, बसिरहेको। पछि अनि हेली पनि उता उतै गयो, आएन, फर्केर दोहोऱ्याएर आएन। अनि हामी फेरि अब सिधै यता गोर्खापट्टि लागिहाल्यौँ। त्यसपछि कासनमा गोर्खापट्टि लाग्यौँ, गोर्खा घुम्दा गयौँ हामी। अनि फेरि म त अगाडि नै घाइते मान्छे, अनि फेरि फेरि रेस्ट गर्नुपर्ने, पुरै मेरो घाउ पाकिरहेको थियो कि।
ए
म जबरजस्तीले गएको हो टोलीमा, मलाई बस्नै मन लागेन कि, खोइ मलाई किन के भएको नि त्यति बेला।
त्यति बेला एक्लै बस्न मन लागेन।
एक्लै त हुन त साथीहरू चाहिँ हुन्थे, भए पनि मलाई बस्नु मन लागेन।
ए त्यही त, छुट्टिएर टोलीसँग छुट्टिएर बस्न मन लागेन।
म बेथानको टोलीसँग छुटेर बस्न नसक्ने अवस्था थियो कि, त्यो दिदीहरू छोड्न नसक्ने थिएँ, जो कुमारी दिदीहरू म छोड्न सक्दैन थिएँ।
हजुर।
लक्ष्मी दिदी अहिले हुनुहुन्छ, सर्लाहीमा हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ है, उहाँ चाहिँ अहिले कन्ट्याक्टमा हुनुहुन्छ। उहाँहरूलाई म खै किन अब छोड्न, म त्यस्तो लागेन कि, त्यतिसम्म मेरो आफ्नो परिवार हो, दिदीहरू जस्तो लाग्थ्यो कि मलाई, त्यसरी म छोड्दैन थिएँ। पछि फेरि घाउ पाकिरहेको थियो, अनि पछि गुम्दामा गएर गोर्खा गएर बसेँ, अनि रेस्ट गरेँ, त्यसपछि गएर बसेँ म। धेरै
त्यति बेला चाहिँ दारीचोकमा ठुलै क्षति भयो है तपाईँहरूको टिममा।
ठुलो क्षति भयो नि, घाइते बढी भयो त्यहाँ।
त्यहाँ एक करोड हानेको आर्मीहरूले एक करोड हाने त्यहाँ,
उसले एक ओहोर हानिरह्यो। अब हामीसँग अब हतियार पनि खासै प्रशस्त नभएको,
प्रतिकार गर्ने जस्तो पनि भएन अवस्था।
पहिला त तलतिर ऊ तलतिर हुँदाखेरि त अलिअलि आँट आउँथ्यो, उसले माथिबाट कभर लिएर हानिसकेपछि त अनि सम्भव भएन, रिट्रिट मात्रै कासन भयो, सम्भव भएन, केही भएन।
त्यहाँ चाहिँ फर्किने बाहेक र भाग्ने जोगिने बाहेक केही दौड्ने पनि अवस्था थिएन त्यहाँ उसो भए।
जति जे जति हुन्थ्यो स्वीकार्नुभन्दा बाहेक केही थिएन, सम्भवै थिएन कसरी दौडिने।
जे हुन्छ हुन्छ, मरे मरिन्छ भन्ने भयो फर्किँदाखेरि।
कुनै एउटा बाटो परेको सबै उसले साइडबाट हान्न सक्ने थियो, अनि कसरी कुन बाटो भाग्ने, अरू त बाटै छैन।
त्यस्तो हुँदा पनि धेरैको क्षति हुन जति हो बाँच्न सम्भव भयो भनौँ न।
घाइते भयो जस अब त्यही मान्नुपर्छ।
त्यति बेला त्यसपछि गोर्खा गएर बस्नुभयो, आराम गर्नु।
त्यहाँ गएर बसेँ, अनि पछि फेरि अलि निको भएपछि त फेरि छोडिहालेँ।